आदिवासीको अधिकार सम्बन्धी सर्वोच्च अदालत तथा सिडोका सिफारिस कार्यान्वयन गर। पहिचानमाथि हस्तक्षेप बन्द गर। सामाजिक न्याय कायम गर। प्रतिष्ठान खारेजी मान्दैनौँ। प्रतिष्ठान खारेजी मान्दैनौँ। प्रतिष्ठान खारेजीको निर्णय फिर्ता गर। प्रतिष्ठान खारेजीको निर्णय फिर्ता गर। हाम्रो सङ्घर्ष जारी छ। हाम्रो सङ्घर्ष जारी छ। प्रतिष्ठान खारेज गर्न पाइँदैन। प्रतिष्ठान खारेज गर्न पाइँदैन। आदिवासी जनजातिको अस्तित्व मेट्न पाइँदैन। आदिवासी जनजातिको अस्तित्व मेट्न पाइँदैन। आदिवासी जनजातिमाथिको अन्याय बन्द गर। आदिवासी जनजातिमाथिको अन्याय बन्द गर। आदिवासी जनजातिको आवाज दबाउन पाइँदैन। आदिवासी जनजातिको आवाज दबाउन पाइँदैन। संविधानले दिएको अधिकार कार्यान्वयन गर। संविधानले दिएको अधिकार कार्यान्वयन गर। सामाजिक न्याय कायम गर। सामाजिक न्याय कायम गर। पहिचानमाथि हस्तक्षेप बन्द गर। पहिचानमाथि हस्तक्षेप बन्द गर। प्रतिष्ठानको अस्तित्वमाथिको प्रहार बन्द गर। प्रतिष्ठान खारेजीको निर्णय फिर्ता गर। प्रतिष्ठान खारेजीको निर्णय फिर्ता गर। प्रतिष्ठान खारेजी मान्दैनौँ। प्रतिष्ठान खारेजी मान्दैनौँ। सामाजिक न्याय कायम गर। सामाजिक न्याय कायम गर। पहिचानमाथि हस्तक्षेप बन्द गर।
राष्ट्रिय आदिवासी जनजाति युवा महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा जोरले जेदेउ सेमिङ पाओ आदिवासी अभिवादन। पक्कै पनि यहाँ आजको यो जुन साङ्केतिक विरोध सभाको बारेमा धेरै कुराहरू हाम्रो युवा भाइले बताइसक्नु भएको छ। आज हामी यस आकस्मिक रूपमा जुन आदिवासी अभियन्ताहरू, विशेष गरेर राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राष्ट्रिय आदिवासी युवा महासङ्घ नेपाल, नेपाल राष्ट्रिय आदिवासी जनजाति महासङ्घको यो सामूहिक र हाम्रो यो सामूहिक जुन विरोध सभा हामीले यो माइतीघर मण्डलामा हामी अहिले सुरु गरिरहेका छौँ। जुन एउटा नेपाल सरकारको राष्ट्रिय स्तरको पत्रकार अथवा पत्रिकामा जुन यो लगभग नेपालको जनसङ्ख्याको एक तिहाई जनसङ्ख्या ओगटेको आदिवासीहरूको एकमात्र सरकारी निकाय, जुन सम्पूर्ण आदिवासीहरूको भाषा, संस्कृति, अधिकार सम्पन्न संरक्षण र सम्वर्धनको लागि स्थापना भएको राष्ट्रिय आदिवासी राष्ट्रिय उत्थान प्रतिष्ठान जुन खारेजी भनेर जुन पत्रिकामा आयो, यसको लागि सम्पूर्ण आदिवासीहरूको यो पहिचानमाथि अधिकारमाथि आघात पुर्याएको छ। यसको लागि हामी सम्पूर्ण आदिवासीहरू घोर भर्सना र विरोध गर्दछौँ भन्दै जुन आज आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजी गर्नको लागि यो साङ्केतिक धरना कार्यक्रम छोटो र छोटो समयमा हामी छोटो रूपमा यो विरोध सभा सम्पन्न गर्न गइरहेका छौँ र यो साङ्केतिक विरोध सभाको अध्यक्षता ग्रहण गरिदिनको लागि म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका अध्यक्ष शोभा सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति दिँदै यस हाम्रो यो साङ्गीतिक धरनामा हामी जुन सामूहिक रूपमा यो आयोजना गरेका छौँ, वाइपिएन तथा नेपाल आदिवासी जनजाति युवा महासङ्घका अध्यक्षज्यूलाई पनि म यहाँ स्वागत गर्दै लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि म एकमुष्ट रूपमा यहाँ स्वागत गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष जगत बराम सर पनि मैले यहाँ देखेको थिएँ, उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। यसै गरी जेनजी कलेक्टिभका प्रतिनिधि जेनजी पेमा याङमु लामाज्यू लगायत सम्पूर्ण यस विरोध सभामा उपस्थित हुनुभएकोमा सबैजनालाई म धन्यवाद आभार व्यक्त गर्दै जुन सम्पूर्ण आदिवासी जनजातिहरूको भाषा, संस्कार, संस्कृति, सम्पूर्ण अधिकारहरू संरक्षणको लागि जुन स्थापना भएको एकमात्र हाम्रो सरकारी निकाय आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान जुन खारेजीको लागि सरकारले यो अवैध रूपमा यो जुन निर्णय गरेको छ, यसको निम्ति हामी विरोध गर्दै यसको लागि यसमा आफ्नो विरोध सभामा आफ्नो भनाइहरू राखिदिनको लागि म जेनजी कलेक्टिभका प्रतिनिधि जेनजी पेमा वाङ्गु लामाज्यूलाई आफ्नो यो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा टासी देलेक। मेरो नाम पेमा वाङ्मो लामा, म मुगुम आदिवासी समुदायबाट र हामी इन्डिजिनस जेनजी कलेक्टिभलाई प्रतिनिधित्व गरेर आइरहेको छौँ। आज धेरै जसोले तपाईँको फेसबुकहरूमा कमेन्ट हेर्नुभयो भने पनि कति सरकारी निकायहरूलाई बन्द गर्नु चाहिँ मान्छेले एकदमै धेरै ताली बजाइरहेछ। न्युजमा पनि आइरहेछ कि कतिौँ करोड चाहिँ अब सरकारले बचाउँछ भनेर। तर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भनेको केवल एउटा सरकारी निकाय मात्र होइन, आदिवासीले वर्षौँ वर्ष आफ्नो रगत पोखाएर बनाएको निकाय हो। यो भनेको सरकारको बजेट खानको लागि मात्र राखिएको संस्था होइन। म जस्तो मात्र 2500 पनि नभएको जनसङ्ख्यालाई रेकग्नाइज गर्ने, हामी पनि मुगुम समुदाय पनि आदिवासी समुदाय हो भनेर रेकग्नाइज गर्ने एकमात्र निकाय हो, जुन चाहिँ आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान छ। त्यो राष्ट्रिय उत्थान प्रतिष्ठानले नेपालमा भएको 35% भन्दा माथिका जनसङ्ख्याको समुदायलाई प्रतिनिधित्व गर्छ। नेपालमा भएको अहिले रेकग्नाइज गरेको 60वटा आदिवासी समुदायहरूलाई चाहिँ उनीहरू आदिवासी हुन्, यो नेपाल भन्ने देशको आदिवासी हो र उनीहरूले आदिवासी जनजाति भएको हक अधिकार प्राप्त गर्नुपर्छ भन्ने निकाय चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठान हो। हाम्रो यो सरकारलाई चाहिँ जेनजी आन्दोलनबाट आएको सरकार भनिन्छ। यो सरकारले चाहिँ जेनजीहरूले मागेको मागहरू पुरा गर्छ भनिन्छ र हाम्रै रगत पोखाएर आएको सरकारले हाम्रै अधिकार मिच्न चाहिँ पाउँदैन। हाम्रो आन्दोलनले नेपालको अहिले जेनजी आन्दोलन मात्र नभइकन राणा शासनदेखि नै अहिले गणतन्त्र ल्याउनसम्म आदिवासी हरेक आन्दोलनमा आदिवासीहरूले आफ्नो रगत पोखाइरहेको छ। गणतन्त्र आइसकेपछि पनि हरेकचोटि आफ्नो भूमि जोगाउनको लागि आदिवासीहरूले त्यही ठाउँमा बसेर, आफ्नै ठाउँमा बसेर आफ्नो रगत बगाउनु परिरहेको हुन्छ। तर आज यो सरकारले, यो निरङ्कुश सरकारले आफ्नो मनमर्जी गरेर राष्ट्रको बजेट, जुन बजेट चाहिँ यही 35%को समुदायले पैसा खर्च गरेर ट्याक्स तिरेर आएको पैसा बचाउनको लागि यदि कुनै सरकारी निकाय खारेज गर्छ भने त्यसको लागि एफपी चाहिन्छ। हाम्रो संविधान अहिले सर्वोच्च अदालतले पनि ILO 169 र युएनरिपमा भएका कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर मागिरहेको छ। र हामीले हाम्रो बारेमा कुनै पनि निर्णय लिनुभन्दा अगाडि जुनै पनि निकायले, सरकारी होस् र गैर सरकारी निकाय होस्, उनीहरूले फ्री प्रायर इन्फर्म कन्सेन्ट, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी नामा लिएर मात्र हाम्रो लागि निर्णय गर्न पाउँछ भनेर हामीले मागिराख्दा सर्वोच्च अदालतले पनि हामीलाई नसोधिकन हाम्रो बारेमा कुनै पनि निर्णय गर्न पाउँदैन भन्दै गर्दा यो सरकारले हाम्रो प्रतिष्ठान कसरी खारेज गर्न पाउँछ? पाउँछ त? पाउँछ त? भनिसकेपछि एफपी छैन। हाम्रो भूमिमा हरेकचोटि हामीलाई भूमिबाट विस्थापित गरेर विभिन्न कार्ययोजना लिएर आउने, अहिले सरकारी निकायमै भएका प्रतिष्ठानलाई खारेज गरेर सरकारको बजेट बचाएर फेरि हाम्रै भूमिमा डेभलपमेन्ट प्रोजेक्टहरू चलाउने भने चाहिँ हामी चाहिँ अब चुप लागेर बस्दैनौँ। यो जेनजी आन्दोलनपछि आएको सरकारले सुशासन कायम गर्नुपर्छ र सुशासनमा आदिवासी जनजातिहरूको अधिकार पनि पर्छ, हाम्रो भूमिसँगको स्वामित्व पनि पर्छ र हाम्रो प्रतिष्ठानसँगको स्वामित्व पनि हाम्रो अधिकार हो। त्यसैले गर्दाखेरि हामी इन्डिजिनस जेनजी कलेक्टिभ आज हाम्रा जति पनि मातृ संस्थाहरूले अर्गनाइज गर्नुभएको छ, राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ र राष्ट्रिय युवा आदिवासी जनजाति युवा महासङ्घसँग एकबद्ध भएर यसको विरुद्ध आवाज उठाउँछौँ र हामी चुप लागेर बस्दैनौँ। हामीसँग भएको कुनै पनि निर्णय हामीसँग एफपी नगरी र हामीसँग मन्जुरी नलिइकन सरकारले आफ्नो मनमर्जीमा काम गर्न पाउँदैन भनेमा हामी पनि अडिग छौँ र हामी हाम्रो सम्पूर्ण आदिवासी समुदायहरूसँगै छौँ। तुजिसी।
विरोध सभालाई आफ्नो शुभकामना मन्तव्यद्वारा सम्बोधन गर्नको लागि म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका निवर्तमान उपाध्यक्ष कल्पना भक्तजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो अचम्मको कुरा हो कि हामी आदिवासी जनजातिहरूले नै बचाइराखेको यो नेपाल र हाम्रो आदिवासीले नै भनौँ अब जङ्गल जमिन हाम्रो अस्तित्व हाम्रो नेपाल चिनाउने पनि आदिवासी नै हो भन्न चाहन्छु। यस्तो एकदमै दुःखको कुरा हो कि हामी आदिवासीहरूको एउटै मात्रै हाम्रो अभिभावक आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई खारेजी गर्ने भन्ने समाचार सुन्ने बित्तिकै हामी सबै आदिवासीहरू एकदम दुखी भएका छौँ, किनकि हाम्रो एउटै मात्रै सहारा हो हाम्रो राष्ट्रिय उत्थान। जब हाम्रो राष्ट्रिय उत्थानलाई केही हुन्छ हामी सबै आदिवासीहरूको मन चित्त दुख्छ र हामी आदिवासीहरूको एपिक बिना नै यो कदम कसरी चाल्न सक्यो सरकारले, यो हाम्रो क्वेसन छ। किनभने हामीले नेपाललाई संसारभरि चिनाउने हामी आदिवासीको एकदमै ठुलो भूमिका छ, यो भनिराख्नु पर्दैन। जस्तै सगरमाथामा चढ्ने पनि हामी आदिवासी नै हौँ भन्न चाहन्छु र हाम्रो विभिन्न आदिवासीहरूको संस्कृति धर्म र विभिन्न जाति जाति छौँ र पो हाम्रो नेपाललाई संसारले चिनेको छ र पर्यटक व्यवसायमा पनि आदिवासीहरूले गर्दा नै हाम्रो सरकारमा इन्कम सोर्स बढिरहेको छ। त्यसमा धेरै नै आदिवासी जनजातिहरूले सरकारको आर्थिक अवस्थामा एकदमै सहयोग पुर्याइराखेको। यस्तो अवस्थामा पनि हामीले पसिना चुहाएर हाम्रो सरकारलाई ट्याक्स तिराइराखेको छौँ। त्यस्तो अवस्थामा नै हामी आदिवासीलाई कुल्चिनु भनेको नेपालको अस्तित्व नै मेटिनु हो भन्न चाहन्छु। यस्तो अवस्थामा हामी कुनै हालतमा पनि हामीले यो खारेजीलाई अपनाउन सक्दैनौँ र अब यो आन्दोलन जेनजी आन्दोलन भन्दा पनि ठुलो हुन सक्छ। यो हाम्रो सम्पूर्ण आदिवासीको सङ्घ संस्थाहरू एकजुट हुनुपर्छ र आज यो कार्यक्रममा एकदम दुःखको कुरा हो कि एकदमै थोरै हामी सहभागी छौँ। किन हाम्रो आदिवासी नेताहरू कुना कुनामा बस्नु भएको छ? के को डर छ? सबै राजनीतिको झोला बोकेर होला सायद यहाँ देखिन नचाहनु भएको कुरा भने ठुला ठुला गर्नुहुन्छ, भाषण भने ठुला ठुला गर्नुहुन्छ, तर हामीलाई आवश्यक परेको बेलामा किन उपस्थित हुन सक्नु भएको छैन? यो हाम्रो क्वेसन छ। र हामी आजदेखि नै एकदमै आज हामी थोरै छौँ भने हामीले यो पुरै काठमाडौँ ढाक्नुपर्छ र हामीले जेनजी आन्दोलनको एउटा अर्को रूप हामीले खडा गर्नु आवश्यक छ भन्न चाहन्छु। धन्यवाद।
उहाँले निकै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। पक्कै पनि आदिवासी हामीले भन्दै गर्दाखेरि 1 करोड हामी आदिवासी छौँ, जुन प्रतिनिधिहरू आज जुन नेपाल सरकारले यो जुन आदिवासीहरूको एकमात्र सरकारी निकाय, हाम्रो आवाजलाई सरकारसम्म पुर्याउने, हाम्रो आदिवासीहरूलाई संरक्षण गर्ने एउटा मात्रै निकाय प्रतिष्ठान जुन आज खारेजीमा परेको छ, उहाँहरूले सबैले फेसबुकको वालमा मात्रै लेखेर बसिराख्नु भएको छ। अहिले जुन हामी आदिवासीको अधिकारको लागि जुन चिन्ता र चासोको साथ हामी थोरैजना मात्रै यहाँ आएर हाम्रो विरोध सभा गरिरहेका छौँ। जो जहाँ घर घरमा बसेर लुकेर आफ्नो फेसबुकको वालमा लेख्नुभन्दा यहाँ फिल्डमा आएर हाम्रो आवाजहरू एकमुष्ट गर्नको लागि सबैसँग एकबद्धता गर्नको लागि म अनुरोध गर्दछु। र जुन हाम्रो अधिकारलाई संरक्षण गर्ने एउटा प्रतिष्ठान अहिले खारेजीमा परेको अवस्थामा हाम्रो आवाज सरकारसम्म पुर्याउने एकमात्र अहिले हाम्रो अगाडि जुन मिडियाहरू हुनुहुन्छ, यहाँ मिडियाहरू मार्फत नै हाम्रो यो आवाजहरू सरकारसम्म पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आशा पनि छ आजको हाम्रो यो आवाज आज थोरै भए पनि हाम्रो यो सुरुवाती हो, पक्कै पनि भोलिको दिनमा हाम्रो योमा प्रतिष्ठान फिर्ता नहुनसम्मको लागि हामी निरन्तर आन्दोलनमा रहनेछौँ भन्दै फेरि म यो आजको यो विरोध सभामा सम्बोधन साथै आफ्नो शुभकामना मन्तव्य राख्नको लागि म राष्ट्रिय आदिवासी जनजाति युवा महासङ्घका अध्यक्ष किरण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद निपका आदरणीय महासचिवज्यू। यस कार्यक्रममा पाल्नुहुने निपका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, वाइपिनका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण महानुभावहरू, त्यस्तै गरिकन इन्जिनियर्स जेएनजीका सम्पूर्ण साथीहरू, त्यस्तै गरिकन यो 1 करोडभन्दा बढी नेपालको आदिवासी जनजातिहरूको अग्रज नेतृत्व गर्ने सम्पूर्ण आदिवासी अभियन्ताहरूमा म मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति युवा महासङ्घको तर्फबाट आदिवासी अभिवादन जोजोलोपा भन्न चाहन्छु। यति बेला सरकारले निदाएर आफ्नै गुफामा रहेको बाघलाई ढुङ्गा हान्ने कोसिस गरेको छ। यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्ने जुन निर्णय गरेको छ त्यसप्रति म घोर भर्सना गर्न चाहन्छु र यो निर्णय तत्काल खारेज गर्नको लागि पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु। यति बेला सरकारले दुई तिहाईको जुन दम्भ देखाइराखेको छ, म सरकार प्रधानमन्त्रीज्यू र सम्पूर्ण मन्त्रीज्यूहरूलाई म योभन्दा 9 महिना अगाडिको आफ्नो इतिहास, भर्खरैको एउटा आफ्नो पृष्ठभूमि सम्झिनको लागि अनुरोध गर्न चाहन्छु। योभन्दा 9 महिना अगाडि गत भदौमा पनि, भदौको 23-24 गते पनि साँच्चीकै त्यति बेलाको सरकार जो प्रधानमन्त्रीलाई दुई तिहाईको समर्थन थियो, त्यो संविधान 2 दिन पनि टिक्न सकेन। त्यस्तै यो अहिलेको सरकारले जुन दुई तिहाईको दम्भ देखाइराखेको छ, यो दम्भ सरकारको धेरै दिन टिक्न सक्दैन। जसरी नेपालको उत्पीडित सुकुम्बासीहरूमाथि, उत्पीडित समुदायहरूमाथि एकपछि अर्को साङ्घातिक रूपमा चाहिँ आक्रमण गर्ने, साङ्घातिक रूपमा चाहिँ उनीहरूलाई विस्थापित गर्ने, त्यस्तै सोचेर जो 1 करोडभन्दा बढी आदिवासी जनजातिको जुन हाम्रो साझा संस्था हो, जुन सरकारी प्रतिनिधित्व गर्ने संस्था हो, जुन हाम्रो आन्दोलनको बलमा स्थापित आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई विघटन गर्ने प्रयत्न गरिरहेको छ, यो सरकारको लागि साह्रै महँगो पर्नेछ। यो सरकारले जुन दुई तिहाईको दम्भ देखाइरहेको छ, यो सरकारको लागि निकै महँगो पर्नेछ। सरकारलाई म आग्रह गर्न चाहन्छु, दुई तिहाई धेरै दिन टिक्दैन। अरूले त 1-1.5 वर्षसम्म टिकाएको थियो, तर यो सरकारले 6 महिना पनि यो दुई तिहाईको सरकार टिकाउन सक्ला जस्तो लाग्दैन। यसरी नै नेपालको उत्पीडित समुदायमाथि, आदिवासीमाथि चाहिँ दिनका दिन आक्रमण र दिनका दिन प्रतिशोध साध्ने हो भने यो सरकार धेरै दिन टिक्न सक्दैन। त्यस कारणले म सम्माननीय प्रधानमन्त्री र सरकारलाई म आग्रह गर्न चाहन्छु, आदिवासी जनजातिमाथि खेल्ने प्रयत्न नगर, आदिवासी जनजातिलाई हेप्ने प्रयत्न नगर, यो तिम्रो लागि महँगो पर्नेछ। जसरी यो श्रृङ्खलाबद्ध रूपमा हामीलाई 100 दिनको कार्यक्रममा, सरकारको नीति कार्यक्रममा आदिवासीलाई आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान विघटन नगर्ने भनियो र तर बजेटसम्म आइपुग्दा कुनै पनि बजेट विनियोजन गरेन र यति गर्दा पनि आदिवासीको आन्दोलन साँच्चीकै उठ्दैन कि भनेर आज सरकारी मिडियाले, गोरखापत्रले यो आदिवासी सम्बन्धी समाचार प्रकाशन गरेको छ। म सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो सरकारले हामी साँच्चीकै सुतेर बसेको बेलामा साँच्चीकै मरिसक्यो कि भन्ने चेष्टाका साथ हामीलाई ढुङ्गा हान्ने कोसिस गरेको छ। त्यसको प्रतिरोध गर्नको लागि सम्पूर्ण आदिवासी महानुभावहरूलाई एकबद्ध भएर साँच्चीकै यो दुई तिहाईको दम्भ देखाएर जुन उत्पीडित समुदायलाई माथि चाहिँ आक्रमण गरिरहेको छ, यो सरकारको विरुद्धमा उठ्नको लागि पनि आग्रह गर्न चाहन्छु र सरकारलाई आग्रह गर्न चाहन्छु। अब यो देशमा धेरै लामो लामो आन्दोलन भएको छ, प्रत्येक आन्दोलनमा आदिवासी जनजातिले बलिदान दिएको छ। भर्खरैको जेनजी आन्दोलन जुन यो सरकारको पृष्ठभूमि हो, यो जुन सरकारको आधार हो, त्यो आन्दोलनमा पनि आदिवासीले आफ्नो मूल्य चुकाएको छ, रगतको बलिदान गरेको छ। यो बलिदानलाई नभुल्नको लागि म आग्रह गर्न चाहन्छु, यदि यो आदिवासीको बलिदान र सङ्घर्ष आन्दोलनलाई लत्याउने हो भने, लात हान्ने हो भने यो सरकारले ठुलो मूल्य चुकाउनेछ। यो दुई तिहाईको सरकार दुई दिन नटिक्नेछ र हामीले यो सरकार ढाल्नेछौँ। अब साँच्चीकै आदिवासीको अब राज्य ल्याउने गरी, आदिवासीको आफ्नो पहिचान स्थापित गर्ने गरी हामी आन्दोलनलाई सशक्त रूपमा बनाउनेछौँ, सशक्त रूपमा अगाडि लानेछौँ। यो आन्दोलन हाम्रो कास्टिङ मात्रै हो। यो आज आन्दोलन सरकारले यो जुन गोरखापत्रमा प्रकाशित सूचना झुट हो भनेर अझै पनि सच्याउनको लागि सरकारलाई हामी अल्टिमेटम दिन चाहन्छौँ। र यो जुन प्रतिष्ठान खारेज गर्ने जुन समाचार आएको छ त्यसलाई झुट हो भनेर प्रतिष्ठानलाई जुन परम्परा अहिलेको व्यवस्था छ त्यसलाई अझ समावेशी बनाएर अझ धेरै अधिकारहरू दिएर त्यसलाई चाहिँ अझ अधिकार सम्पन्न बनाएर कार्यान्वयन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र प्रतिष्ठान खारेज गर्ने र आदिवासी जनजातिमाथि चाहिँ धावा बोल्ने, आदिवासी जनजातिमाथि चाहिँ हेप्ने प्रयत्न नगर्नको लागि सरकारलाई आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
आफ्नो भनाइ सहित यो विरोध सभा कार्यक्रमलाई समापन गरिदिनको लागि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका अध्यक्ष श्री शोभा सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। धन्यवाद। जय आदिवासी हो यादन।
धन्यवाद महासचिवज्यू। आज यो हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज गरेको सूचना गोरखापत्र मार्फत हामीलाई थाहा भएको छ र जुन यस राष्ट्रिय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजीको साङ्केतिक विरोध सभामा पाल्नुभएका विभिन्न संस्थाबाट, विशेष गरेर वाइफिनबाट, नेफिनबाट र विभिन्न जातीय संस्थाबाट पाल्नुभएका र आदिवासी अभियन्ता विज्ञहरू लगायत सम्पूर्ण आदिवासीहरूलाई म सेवा र राष्ट्रिय आदिवासी अभिवादन टक्राउन चाहन्छु। साँच्चीकै हामी आज सडकमा हिजो पनि थियौँ, आज पनि छौँ। जुन अहिलेको हाम्रो सरकारले, विशेष गरेर जेनजी सरकार, बालेन सरकारले आदिवासीहरूलाई नामेट पार्ने जुन एउटा रणनीतिक तरिकाले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्ने सूचना दिएको छ। योभन्दा अगाडि पटक पटक होइन हामीले खबरदारी गर्दा आन्तरिक रूपमा छलफल मिटिङ बस्दाखेरि खारेज हुँदैन भनेर हामीलाई एउटा प्रलोभन देखाइरहेको थियो, जुन चाहिँ संरचना चाहिँ एउटा नयाँ तरिकाले लाने भनेर पुनः संरचना भनेर चाहिँ राखेको थियो। त्यसलाई चाहिँ एउटा हामीलाई झुक्काइएको एउटा एपिक नलिकन सूचना सम्प्रेषण गरिदिँदा हामी आदिवासीहरूको पहिचानमाथि ठुलो आघात पुगेको छ, जुन यो चाहिँ आदिवासीहरूलाई घात गर्ने यो एकदम कालो करतुत भएको यो रणनीतिक योजनालाई चाहिँ हामीले यो योजना हो भन्ने रूपमा हामीले चाहिँ लिएका छौँ। जुन हामी अहिले एउटा राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ र नेपाल आदिवासी जनजाति युवा महासङ्घ र नेफिनको संयोजक जुन चाहिँ संयुक्त हाम्रो साङ्केतिक विरोध सभा छ, यो हाम्रो एउटा सङ्केत मात्रै हो। हामी अहिले चाहे जुन 35% आदिवासीहरू यहाँ छैनौँ आज सडकमा, तर भोलिबाट हामी बृहत रूपमा हामी लड्नको लागि सडकमा हामी आउनेछौँ। यो एउटा राष्ट्रिय आदिवासी महिला महासङ्घको तर्फबाट यो खबरदारी हो, जुन यो खबरदारी राज्यको र अहिलेको सरकार समक्ष पुगोस् भन्न पनि मैले चाहन्छु र त्यो पुर्याउनको लागि हामी अहिले सडकमा उत्रेका छौँ। यो राज्यले हामीलाई नठानोस् कि हामी यति थोरै सङ्ख्यामा छौँ भनेर, तर हामी सामूहिक रूपमा हामी सडकमा उत्रनेछौँ। यो हाम्रो एकदम बृहत छलफल र तयारीमा छौँ। सरकारलाई यो पनि हामी खबरदारी गर्न चाहन्छौँ। विशेष गरेर 2046 सालमा हाम्रो विभिन्न दिग्गज अभियन्ता र अग्रजहरूको रगत पसिनाले सिन्चेर ल्याएको जुन एउटा आन्दोलनले ल्याएको एउटा हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार दर्ता भएको जुन यो संस्था छ, यो संस्थालाई निर्मूल पारेर खारेज गरेर चाहिँ सरकारले नेपालमा सूचीकृत भएका 60वटा आदिवासी जनजातिहरूको पहिचान र मौलिक अस्तित्वमाथिको यो प्रहार हो। यो प्रहारले हाम्रो भूमि, भूभाग, हाम्रो मातृभाषा र जो आदिवासीहरूको सो अस्तित्व र विविधता छ यसलाई नै सक्नु हो। यो सांस्कृतिक रूपमा, भाषिक रूपमा, धार्मिक रूपमा, परम्परागत रूपमा जुन हाम्रो रैथाने अभ्यासहरू छन्, हाम्रो भाषाहरू छन्, विविधता छन्, यो कुरालाई संरक्षण र सम्वर्धन उत्थान गर्नको लागि जुन स्थापना भएको यो हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो। तर यसलाई सरकारले, अहिलेको सरकारले सक्नको लागि लागि परेको छ। यो हामी 35% आदिवासीहरूलाई यो मान्य हुँदैन, यो पटक्कै मान्य छँदै छैन। हामीले आफ्नो रगतको बलिदान दिनु परे पनि हामी अगाडि आउन र बढ्नको लागि हामी तयार हुनेछौँ। हिजोको दिनमा पनि हामी सडकमै थियौँ र आजको दिनमा पनि छौँ र भोलि पनि हुनेछौँ। यो हाम्रो खबरदारीलाई कमजोर नसम्झिनु। साँच्चीकै गणतन्त्र आएपछि र जुन यो जेनजी आन्दोलन पछिको जुन राज्यले गरेको जुन यो निर्णयहरू बिस्तारै बिस्तारै एउटा स्लो पोइजनको रूपमा खारेजी गरेर एकदम 1 to 1 गरेर लाँदैछ नि, यो कुरालाई हामीले पनि बुझेका छौँ, हामी पनि हेरिरहेका छौँ, हामी चुप छैनौँ। तर पनि भोलिको दिनमा सिंहदरबारदेखि लगेर हामीले संसद भवन घेर्नु परे पनि हामी एकजुट भएर हामी अगाडि बढ्नेछौँ। र हिजोको 65-63को आन्दोलन जुन 10 वर्ष जनआन्दोलनपछि र 65-63को आन्दोलनपछि जुन एउटा शान्ति न्यायको लागि स्थापना भएको संस्थालाई सरकारले रातारात खारेज गर्दा हामी कानमा तेल हालेर र ढुङ्ग्रोमा हात हालेर हामी बस्नेवाला छैनौँ। सरकारलाई यो जुन खारेजी छ, यो गुम्बा पनि खारेजी छ र धेरै यस्तो संस्थाहरूलाई खारेज गर्दैछ जुन चाहिँ पहिचानवादी छ। यो सरकारको नियत साँच्चीकै लोकनीय छ त? त्यही भएको हुनाले बालेन सरकारले केही गर्छ भनेर भन्यो, तर गर्न त गर्यो, आदिवासीहरूको सो अस्तित्वलाई नै सक्ने प्रयास गर्यो। जुन सांस्कृतिक, धार्मिक पहिचान, भूमि, भूक्षेत्र र त्यहाँको स्रोत साधन र यो देशको नै जुन संरक्षणकर्ताहरूलाई सक्ने जुन प्रयास गर्दैछ, यो कदापि मान्य हुने छैन। अन्तमा आजको यस सांकेतिक विरोध सभा एउटा सङ्केत मात्रै हो। मैले अघि पनि भनिसकेको छु, जुन अब यसले ठुलो रूप लिनेछ। सरकारले यदि यो निर्णय फिर्ता लिएन भने अघिसम्म भन्दैछ मन्त्रालय र जुन हाम्रो मन्त्रीको स्वकीय सचिवज्यूहरूले खारेज गरेको छैन भनेर, तर सरकारले गरेको जुन बजेटिङ छ, बजेटिङबाट थाहा हुन्छ कि यो प्रतिष्ठान चाहिँ हाम्रो खारेज भइसक्यो। त्यही भएको हुनाले सम्पूर्ण आदिवासीहरू र अभियन्ताहरू जो जो हुनुहुन्छ, हामी यो अन्यलमा नपरौँ। यो पक्कै पनि एउटा ठुलो जाल बुनिरहेको छ सरकारले, यसको हामी घोर विरोध गर्नको लागि अगाडि बढ्नुपर्छ भन्दै आजको साङ्केतिक विरोध सभामा आफ्नो अधिकार र पहिचानको लागि जुन ऐक्यबद्धताको लागि आउनुभएका सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका महिला संस्था, हाम्रो आदिवासी महिला महिला महासङ्घका सदस्य संस्थाहरू र विभिन्न अभियन्ता र हाम्रो पूर्व मान्यज्यूहरू पनि हुनुहुन्छ र नेफिन, वाइफिन युवाहरू, जेनजी कलेक्टिभ, इन्डिजिनियस जेनजी कलेक्टिभ लगायत हाम्रो पूर्व एक्सपर्टहरू लगायत सबैलाई म राष्ट्रिय आदिवासी महिला महासङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्दै फेरि पनि हामी निदाउने छैनौँ आजदेखि भन्दै ऐक्यबद्धताको लागि म अनुरोध गर्दै र एकजुट भएर अगाडि बढौँ भन्दै यो साङ्केतिक विरोध सभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। चेरेदुम्ला।